यसकारण मैले जोड्न चाहेँ। अनि सञ्चार माध्यमहरूले तपाईँको मात्रै नाम लिए, अरू वकिलहरूको कसैको पनि लिएनन्। त्यहाँ सँगै त यहाँहरूले धेरै वकिलहरूको नाम मुद्दा हाल्ने वकिलहरूको, रिट हाल्ने वकिलहरूको नाम यहाँले उच्चारण गर्नुभयो एक। अब यो मुद्दा कसरी अगाडि बढ्छ दुई?
होइन, यस्तो छ, मेरो मात्र नाम लियो भन्ने कुरामा चाहिँ अब मूल रिटकर्ता नै मै हो, दुई दुईवटा रिट गर्ने। मेरो रिटमा मसँग वकालतनामा हालेर मसँग बहस गर्न, मेरो मुद्दालाई सहयोग गर्न त्यसमा आउनुभएको चाहिँ उहाँहरू हो, मुद्दाकर्ता त मै हो नि त। अनि मेरो मुद्दामा मेरो नाम लिनुभयो होला उहाँहरूले, त्यो कारणले त्यो हो। जहाँसम्म तपाईँलाई अब कसरी अगाडि बढ्छ, संवैधानिक इजलासमा जान्छ कि जाँदैन भन्ने प्रश्न तपाईँले सोध्नु भएको छ। संवैधानिक इजलासमा चाहिँ अब यो नजाला होइन, कहिलेकाहीँ यस्तो पनि हुन्छ, फेरि हामीले अपेक्षा गरे भन्दा फरक पनि हुन्छ। जस्तो 3जना न्यायाधीशको पूर्ण इजलासमा पनि एक खालको अझै संवैधानिक कानुनी व्याख्या अझै हुनु पर्यो अथवा योभन्दा ठुलो इजलासमा लानु पर्यो भन्ने पनि उहाँलाई लाग्न सक्ला। अथवा उहाँले अहिले तपाईँलाई चाहिँ झन्डै झन्डै यहाँ 4वटा नजिर उहाँले दिनुभएको छ यो फैसलामा, के यो फैसलामा चाहिँ 4वटा नजिर दिनुभएको छ। त्यसको
यसलाई फैसला भन्ने कि आदेश भन्ने? यसलाई
आदेश एकचोटि अन्तरिम आदेश त हो नि, अन्तरिम आदेश वा अन्तरिम फैसला वा अन्तरिम हो यो, होइन। त्यसमा चाहिँ सर्वोच्च अदालतले नै गरेको विभिन्न मितिमा गरेको फैसला, चारवटा फैसलालाई एकदमै उहाँले यहाँ उल्लेखै गर्नुभएको छ। अथवा नेकपा 2062 अङ्क 11 निर्णय नम्बर 7618, त्यसै गरी अर्को छ 64को अङ्क 7को 7866, अर्को छ 69को निर्णय नम्बर 10808, अर्को छ 69को निर्णय नम्बर 8897। अर्थात् यी नम्बर भएका नजिर, यी नम्बर भएका मुद्दाहरूमा चाहिँ सर्वोच्च आयोगले विगतमा यी 3-4वटा नजिर छ, चारवटा मध्ये 3टा चाहिँ 3जना न्यायाधीशको पूर्ण इजलासबाट भएको फैसला छन्, एउटा चाहिँ 2जना न्यायाधीशबाट भएको फैसला छ, होइन। यो मुद्दाहरूमा
भनेपछि संवैधानिक इजलासको चाहिँ कुनै पनि छैन।
म आउँदैछु। 3जना पूर्ण इजलास भएको 3टा फैसलाको नजिर छ, सर्वोच्च आयोगले हिजोको अन्तरिम आदेशमा दिएको, हामीले पनि पेस गरेको भनौँ न, हामीले नै पेस गरेको आधारले नै उहाँहरूले गर्नुभएको थियो, हामीले पेस गरेको र सर्वोच्च आयोगले अन्तिम आदेशमा दिँदाखेरि उल्लेख गरेको
उसले नजिर सहित
नजिर। अब नजिरमा चाहिँ जस्तो शाही आयोग खारेज गर्दाखेरि के भएको थियो, शाही आयोग यसै गरी तत्कालीन राजा ज्ञानेन्द्रले शाही आयोग बनाएको थियो नि, नेताहरू भ्रष्ट हुनु, यिनलाई जेल हाल्नुपर्छ, यिनलाई कोद्नुपर्छ भनेर शाही आयोग बनाएको थियो 62 सालमा। त्यो किन
त्यो पनि आफ्नालाई बचाउने अरूलाई सिद्ध्याउने थियो।
त्यही थियो, यो किन खारेज भयो? त्यहाँ त्यो मुद्दामा के के बोलियो, ती 3जनाको बेन्चले गरे हो त्यो पूर्ण इजलासले के के आधार, कारण, कानुन, तत्त्व, सम्मान, संविधान सबै कुरा त्यहाँ उल्लेख भएको कुरा यो नजिरमा पनि रिलेसन हुन्छ भनेर ल्यायो नि त। कमलेश द्विवेदीको मुद्दा छ, अर्को एकजना गौतम भन्नेको मुद्दा छ, यी सबै जाँचबुझ आयोग सम्बन्धी किन हुने किन नहुने, कस्तो जाँचबुझ आयोगलाई के अधिकार हुने, यी सबै पहिले नै सर्वोच्च आयोगले बोलिसकेका कुराहरूलाई यहाँ उल्लेख गरेको छ। अर्थात् अब यो 3जनाकोमा जान्छ, यो त हो। अब 3जनाकोबाट पनि कहिलेकाहीँ उहाँहरूलाई लाग्यो अथवा अझै संवैधानिक कानुनी व्याख्या हुनु पर्यो, यो त गम्भीर ऊ देखियो, अथवा एमिकस क्युरीबाट पनि उहाँहरूले खोजे जस्तो सल्लाह आउन सकेन, कन्फ्युजन भयो भने 5जनाको पनि पठाउन सक्छ, 7जनाको पनि पठाउन सक्ला।
संवैधानिक इजलास 5 जनाको 7 जनाको पनि हुनसक्छ।
अथवा होइन, मैले भने 7जनाको न्यायाधीशहरूको हुन्छ नि, अथवा तपाईँले भने त्यो 5जनाको संवैधानिक इजलासमा पठाउन सक्छ। संवैधानिक इजलास चाहिँ अर्कै हो, त्यो छुट्टै हो। संवैधानिक व्याख्या अझ आवश्यक पर्यो भन्नु उहाँहरूलाई लाग्यो भने उहाँहरूले संवैधानिक इजलासमा पेस गर्नुपर्ने देखियो, त्यो प्रकृतिको हो भन्न पनि सक्नुहुन्छ, त्यो चाहिँ अब न्यायालयले गर्ला। तर अब एमिकस क्युरी नै मगाएको यो त दुर्लभ हो, होइन। 2-4 हजार 5 हजार 6 हजार मुद्दामा एकचोटि, एउटा जीवनमा एकचोटि हुन्छ, 10 5 12 वर्षमा एकचोटि एउटा मुद्दामा एमिकस क्युरी मगाइन्छ, यो पनि त्यस्तै भाव होइन। अब एमिकस क्युरी नै दुईवटा सर्वोच्च अदालत बार र नेपाल बारबाट दुई दुईजना वरिष्ठ अधिवक्ता वा अधिवक्ता मध्येबाट विशिष्ट उहाँहरूले मिटिङ बसेर छान्छ, फेरि त्यो चिठी नै जान्छ, सर्वोच्च अदालतले चिठी नै पठाउँछ, मेरो मुद्दाको फाइल पनि पठाउँछ यो ऊ भनेर, अनि उहाँहरूको बारबाट पनि मिटिङ बसेर चिठी नै काटेर सर्वोच्चमा यो हो है भनेर पठाउँछ। अनि त्यसले चाहिँ छलफल बिल्कुल बिल्कुल संवैधानिक कानुनी चाहिँ विषयगत विज्ञता, अनुभव, दक्षता, उपयुक्तता आदि इत्यादिको आधारमा उहाँहरूले मिटिङले छानेर पठाउँछ, त्यसले गर्छ।
त्यो विषयगत विज्ञता सहितका व्यक्तिहरू। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आजका सबै प्राय राष्ट्रिय दैनिकहरूको फ्रन्ट पेजमा समाचार छापिएको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवाल, अधिवक्ता डाक्टर प्रेमराज सिलवाल हरेक राष्ट्रिय पत्रिकाहरूले छापेका छन्। हरेक मिडियाहरूले बीबीसीदेखि लिएर यावत सञ्चार माध्यमहरूमा तपाईँको नाम अहिले सर्वत्र चर्चामा रहेको छ। के गर्नुभयो, किन यसो गर्नुभयो, के हो विषय, सन्दर्भ, पृष्ठभूमि, यहाँबाट विषय प्रवेश गरौँ न।
धन्यवाद। खास गरी मैले यो बालेन सरकारले सम्पति छानबिन आयोग भनेर एउटा आयोग बनाएको थियो, पूर्व न्यायाधीशको राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा। त्यो आयोग चाहिँ गैर संवैधानिक छ, गैर कानुनी छ भनेर मैले यो बिचमा दुईवटा रिट निवेदन पेस गरेको थिएँ सर्वोच्च अदालतमा र त्यो तपाईँको 17-18 चोटिभन्दा बढी पेशीको डेट आए पनि पालो पाइएको थिएन। अस्ति 24 गते र हिजो 26 गते दुई दिनको लगातारको बहसपछि त्यसमा चाहिँ सर्वोच्च अदालतले प्रत्यार्थी नेपाल सरकार, सम्पति छानबिन आयोग र त्यसका अध्यक्ष समेतलाई अन्तरिम आदेश जारी गरेर त्यो गैर संवैधानिक भयो, त्यो गैर कानुनी हो र त्यो काम मान्छेहरूको सम्पत्ति छानबिन भनेर जुन उनीहरूले मगाइरहनु भएको थियो रिपोर्ट, त्यो चाहिँ अहिलेलाई रोक्नु, नगर्नु, नगराउनु त्यो गैर संवैधानिक हो भनेर भनेको छ। र त्यसलाई अर्को साथसाथै त्यसलाई तिनजनाको इजलास, पूर्ण इजलासमा चाहिँ पेस गर्ने 15 दिनभित्र र सर्वोच्च अदालतबाट वरिष्ठ अधिवक्ता वा अधिवक्ता दुईजना, नेपाल बार एसोसिएसनबाट वरिष्ठ अधिवक्ता वा अधिवक्ता दुईजना गरेर दुवैबाट दुई दुईजनाको एमिकस क्युरी पनि मगाएको छ। एमिकस क्युरी
सर्वोच्च अदालत कि सर्वोच्च बार?
सर्वोच्च अदालत बारबाट
ए, सर्वोच्च अदालत बारबाट दुईजना एमिकस क्युरीका लागि, अनि नेपाल बारबाट दुईजना।
दुईजना, नेपाल बारबाट दुईजना। यस्तो एमिकस क्युरी चाहिँ किन मगाइन्छ भनेर पनि प्रश्न हुनसक्छ। के हो एमिकस क्युरी भनेर भन्ने दर्शकको पनि हुन्छ। तपाईँले पनि प्रश्न सोध्नलाई हात उठाइरहनु भएको थियो।
प्रश्न पारिदिनुहोस् न।
अब यो चाहिँ एमिकस क्युरी भनेको संवैधानिक कानुनी जटिलता भएको राष्ट्रिय महत्त्वको जटिल खालको मुद्दामा अदालतलाई विशेष संवैधानिक कानुनी सहयोग गर्न विशेष कानुनी अभ्यास, कानुनी नलेज, ज्ञान, दक्षता भएको त्यस्तो विज्ञले सल्लाह दिनलाई मगाउने अभ्यास छ र अन्तर्राष्ट्रिय अभ्यास पनि छ।
विज्ञका रूपमा
विशेष विज्ञको रूपमा, सामान्य विज्ञ होइन। उहाँहरूले आफै जान्नुहुन्छ नि, साधारण कति सयौँ मुद्दामा कहिले विज्ञ मागे हुँदैन नि, एमिकस क्युरी मागे हुँदैन।
यो प्रतिनिधि सभा विघटन लगायतका मुद्दाहरूमा एमिकस क्युरी मागिएको थियो।
हजारौँ मुद्दा केही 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 हजारौँ मुद्दामध्ये एउटा दुईवटा मुद्दामा एमिकस क्युरी माग्छ कि अदालतलाई पनि निर्णय गर्न चाहिँ जटिल भयो अथवा निर्णय गर्दाखेरि पनि एउटा संवैधानिक कानुनी व्याख्या आउनु पर्यो भनेर चाहिँ त्यस्तो खालको प्रचलन अभ्यास छ र त्यो मागेको छ। अब यो चाहिँ 15 दिनभित्र पेस गर्ने गरी 7 दिनभित्र चाहिँ उहाँहरूबाट नाम आउँछ। एमिकस
उहाँबाट भनेको सर्वोच्च बार र नेपाल बारबाट।
क्युरी नेपाल बारबाट दुई दुईजना आउँछ, 7 दिनभित्र पठाउने, अनि 15 दिन को पछि चाहिँ अब त्यसलाई पेशीमा लगाउने भन्ने छ।
ए, अनि के त्यहाँ यो आदेश हुनुभन्दा अगाडिका बहसका केही सन्दर्भहरू छन्?
अनि आदेश हुनुभन्दा अगाडि तपाईँसँग मसँग यहाँ बहसको फाइल पनि छ, मुद्दाको ऊ पनि छ र सर्वोच्च अदालतले नै भनेको गरेको आदेशको सम्पूर्ण आदेश पनि मसँगै छ है। अब यसमा चाहिँ मूलत बहसमा पहिलो दिनको बहसमा चाहिँ अधिवक्ता अनन्तराज लुइटेल लगायत मैले पनि बहस गरेँ सुरुमा, मेरो पछि अनन्तराज लुइटेल र अरू एक दुईजना अधिवक्ताहरूको बहस थियो भने हिजोको बहसमा चाहिँ एकदमै सम्मानित रूपमा लिने नाम मध्येमा पर्ने कानुनी संवैधानिक अभ्यासमा जहिले पनि नाम लिने सम्मानित मान्छे चाहिँ एउटा राधेश्याम अधिकारी वरिष्ठ अधिवक्ता, उहाँ सांसद पनि हुनुहुन्थ्यो दुईचोटि, राधेश्याम अधिकारी हुनुहुन्थ्यो। त्यसपछि वरिष्ठ अधिवक्ता तथा पूर्व महान्यायाधिवक्ता रमेश बडाल, वरिष्ठ अधिवक्ता ललित बहादुर बस्नेत जो राष्ट्रपति रामवरण यादवको दुईचोटि सल्लाहकार पनि हुनुभयो, उहाँ हुनुहुन्थ्यो। त्यसपछि नेपाल बारकै अध्यक्ष प्राडा विजय प्रसाद मिश्र उहाँ हुनुहुन्थ्यो र मैले पनि गरे हो। र त्यसपछि अधिवक्ताहरू कीर्तिनाथ शर्मा पौडेल, सङ्गीत ढुङ्गाना, सञ्जय आचार्य लगायतले बहस गर्नुभयो भने नेपाल सरकार अथवा बालेन सरकारको प्रतिनिधिको रूपमा चाहिँ महान्यायाधिवक्ताको कार्यालयबाट विद्वान न्याय महाधिवक्ता सञ्जीव राज रेग्मी र सह न्यायाधिवक्ता श्री मोहन सागर बस्यालले पनि बहस गर्नुभयो।
यो मुद्दा नम्बर अलिकति 082 WO कति छ?
मुद्दा नम्बर 082 WO 1292 र 082 WO 1206 दुईवटा मुद्दा मैले पेस गरेको थिएँ।
ए दुईटा चाहिँ किन?
दुईवटा किन भन्दा एउटा चाहिँ वैशाखमै यो चाहिँ उहाँहरूले सुरुमा वैशाख 2 गते चाहिँ आयोग गठन गर्दाखेरि चाहिँ त्यो सबै टिओआर अर्थात् यो नेपाल राजपत्र प्रकाशित भएको थिएन अथवा आयोगको क्षेत्राधिकार के कस्तो हो, कहाँ छानबिन गर्ने हो, के कति अधिकार हुने हो, कुन कानुन अन्तर्गत आदि इत्यादि डिटेल खोलेको चाहिँ कार्यादेश अथवा राजपत्र प्रकाशितै भएको थिएन। अनि त्यतिखेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र ओभरल्यापिङ भयो। संविधानले संवैधानिक आयोगको भूमिका दिएको, काम कर्तव्य अधिकार दिएको, 239 धारा दिएको अधिकार प्रयोग गर्ने अख्तियारको कामै ओभरल्यापिङ हुने गरी आयोग बनाउनु पाइँदैन भन्ने मूलत त्यता थियो मेरो। पछि चाहिँ उहाँले वैशाख 14 गते फेरि चाहिँ टिओआर अर्थात् राजपत्र ल्याउनु भयो। त्यसमा चाहिँ अब उहाँले पूर्व न्यायाधीशलाई पनि छानबिनमा राख्नुभयो, वर्तमान न्यायाधीशलाई पनि उजुरी गर्ने लगायतको कुराहरू राख्नुभयो। त्यो कारणले फेरि नयाँ मुद्दा दिनुपर्ने भएर त्यो चाहिँ त्यसरी दिएको हो दुईवटा मुद्दा।
अब त्यसो भएदेखि भ्रष्टाचार विरुद्ध यत्रो ठुलो एउटा महायुद्धको घोषणा आफ्नालाई बचाउने सङ्केत देखिँदाखेरि पनि यो सरकारले गर्यो भन्ने आम सर्वसाधारणमा लागेको थियो। अब भ्रष्टाचारीहरू चाहिँ उन्मत्त हुने भए, मुक्त हुने भए, खुसी हुने भए तपाईँको मुद्दाको कारणले गर्दा हो परिस्थिति।
यसो होइन नि, अनि यसो होइन, भ्रष्टाचारी 62 63 यताका सबै नेता कर्मचारी जति पनि शासन शक्तिमा रहेका सबै भ्रष्टाचारी हुन् त। तपाईँ को हो त्यस्तो व्यक्ति? अन्तर्यामी हो कि तपाईँ एउटा स्वर्गको इन्द्र हो कि को हो?
त्यसो भ्रष्टाचारी होइनन् चाहिँ कसरी त?
होइन, सुन्नु न, तपाईँ त्यस्तो डिक्टेटर चाहिँ हिटलर त होइन नि। अथवा यो अहिलेको व्यवस्था के हो? लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था हो, जहाँ संविधान छ, संविधानवाद छ, रुल अफ ल छ, एउटा विधिमा चल्छ क्या। यसको अर्थ पहिलाका के थिए कसो थिए छुट्टै विषय हो। त्यसलाई प्रश्न उठ्यो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्छ, मुद्दा लगाउँछ, लगाइरहेछ, कारवाही भइरहेछ, यो गइरहेछ नि, यो केही पनि नभए जिरो हो र? त्यस्तो होइन नि। र त्यो यो अवधिका सबै ऊ हुन्, भ्रष्टाचारी हुन् भन्ने ढङ्गले उहाँहरूले ल्याएको चाहिँ जुन राजपत्र प्रस्ताव, उहाँहरूको तरिका सोच नै गलत थियो र त्यसो भएर त मुद्दा हाल्नु पऱ्यो नि। एउटा उसमा उहाँले के लेख्नु भएको थियो भने यो टिओआरको चाहिँ तपाईँको टिओआरको उहाँले दिएको टिओआरको 3 को जमा चाहिँ विदेशमा लुकाएको शङ्कास्पद सम्पत्तिको छानबिन गर्दा प्रचलित कानुनको अधीनमा रही विदेश स्थित नेपाली कूटनीतिज्ञ, इन्टरपोल तथा अन्य अनुसन्धानकारी निकायहरूसँग सम्पर्क समन्वय गर्ने भन्ने पनि त्यहाँ उल्लेख छ। त्यो चाहिँ अब क्रिमिनल इन्भेस्टिगेसनको कुरा हो के। क्रिमिनल इन्भेस्टिगेसन गर्ने चाहिँ एउटा चाहिँ संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छ क्षेत्राधिकार। अर्को अधिकार चाहिँ कहाँ हुन्छ भने महान्यायाधिवक्ता कार्यालय अथवा सरकारी वकिल अथवा त्यो मार्फत प्रहरीलाई हुन्छ क्या। प्रहरीलाई हुने अधिकार सम्पत्ति छानबिन आयोगलाई दिएर सरकारले मिल्छ? कुनै पनि संवैधानिक कानुनी मान्यता विपरीत थियो र त्यसो भएर नै अदालतले प्रश्न उठ्यो। अदालतले त होइन, मैले निवेदन दिएँ, अदालतले त्यसरी खारेज के अरे संवैधानिक असंवैधानिक भने हो र?
अब
त्यसमा त विभिन्न अघि मैले भने विभिन्न वकिलहरूको बहस थियो, न्यायाधीशहरूले विभिन्न प्रश्नहरू गर्नुभयो, तर्क गर्नुभयो, किन कसरी उहाँहरूले सोध्नुभयो, सरकारी वकिल अथवा सम्माननीय प्रधानमन्त्री बालेन शाहको तर्फबाट उहाँहरूले बहस गर्नुभयो, पेस गर्नुभयो कागज, आधार प्रमाण सबैको उसमा आएछ नि, दोहोरो छलफलबाट आएछ नि।
होइन, एकाथरले अहिले के भनिरहेका छन् भने भारतले नेपाल नामको एउटा देश छ, उसले दुईटा व्यक्तिलाई परिचालन गरेको छ, एउटा अमेरिकी फन्डिङ खाएका र उसले संरक्षण गरेर राखेका व्यक्ति दलाई लामा, उनले नेपालमा राजा बनाउन चाहन्छ। अर्को भनेको उसकी छोरी जसका छोराले विवाह गरेका छन् ज्ञानेन्द्र शाह र उनका नातिलाई चाहिँ नेपालको राजा बनाउन चाहन्छ भारतले। र यी दुईटै खेलमा अमेरिकाले कहीँ कतै आफ्नो स्वार्थ मिलेको हदसम्म सहयोग गर्छ, स्वार्थसँग बाजेको हदसम्म यिनीहरूको कन्फ्लिक्ट हुने गर्छ भनिरहँदाखेरि अहिले बालेन्द्र शाह नेतृत्वको सरकारमाथि यस तहको चाहिँ जुन विरोधका दृश्यहरू देखिए, तपाईँले मुद्दा समेत हाल्नुभयो, यसको अर्थ ज्ञानेन्द्र शाहको सम्पत्ति समेत सार्वजनिक हुनेवाला थियो, उनको वैधता कति, अवैध कति, स्रोत के, तर तपाईँहरूले मुद्दा हालिदिनु भयो। अब उनको वैधताको प्रश्न, मैले एउटा आज मात्रै एउटा समाचार हेरेको थिएँ, भारतको चाहिँ ग्वालियर राजवंशका सिन्धिया राजवंशको चाहिँ सम्पत्ति अहिले पनि 12,000 करोड भारतीय रुपैयाँ अहिले पनि रहेछ। त्यस बेलाको विवादमा मारामार कुटाकुट हुने अवस्था रहेछ, अन्तिममा मिलापत्र भयो अरे, बाँडीचुडी खाने भनेर भनिरहँदाखेरि त्यहाँ त अब देशै अब ती पहिले नै अङ्ग्रेजलाई जिम्मा लगाए, पछाडि एकीकृत भारतमा गइसक्यो। अब यहाँ त ज्ञानेन्द्र नाम गरेका व्यक्ति नेपालको राजा थिए, उनी अन्तिमसम्म पनि राजा भए। उनको सम्पत्तिको वैधताको बारेमा नेपाल देशै भएको हुनाले खोज्ने सम्मको प्रयास थालिएको थियो। शासकहरूले लुटे भनेर नेताको मात्र होइन, शासकको समेत थियो, सेनाले पनि घुस खायो भन्ने आलोचना थियो, न्यायाधीशहरूले पनि घुस खान्छन् भन्ने आरोप थियो, कर्मचारीहरू घुसिया छन्, त्यही घुसै खानको लागि ढिला सुस्ती गर्छन् भन्ने आलोचना थियो। यी तमाम आलोचनाको बिचमा भएको अनुसन्धान अब के हुन्छ? तपाईँहरूलाई कहीँ कतै यिनै स्वार्थ समूहले परिचालित पो गर्यो कि भन्ने आरोप लगाउँछन् युवा पुस्ताले, अर्थात् सरकारका समर्थकले। के भन्नुहुन्छ?
अब यो जसले कानुन बुझ्दैन, संविधान बुझ्दैन, संविधानवाद बुझ्दैन, जसले अदालती प्रक्रिया बुझ्दैन र केही बुझेको मान्छेले नै बुझ पचाउन चाहन्छ अथवा पटमूर्खहरू अथवा सामाजिक सञ्जालमा स्याल हुइया गर्नेहरूको तर्कको पछाडि जानुपर्ने त कारण छैन। उहाँहरूले के भन्नुहुन्छ त्यसको अर्थ छैन।
अब भ्रष्टाचारले कसरी चाहिँ उनीहरूको वैधता खोज्ने, सम्पत्तिको कालो धन पत्ता लगाएर कसरी कारवाही गर्ने?
त्यही त म आउँदैछु नि। कोही व्यक्ति, कोही मानिस, कोही शासक वा प्रशासक वा कोही व्यक्ति जो कोही धनी हुनु नै भ्रष्टाचार गर्यो भन्ने मानक स्थापित हुन्छ र तपाईँले ज्ञानेन्द्र शाहकै धनकै कुरा गर्नुहुन्छ भने ज्ञानेन्द्र शाह त एउटा चाहिँ पृथ्वीनारायण शाहकै परिवार हुँदै हुँदै आएको मान्छे हो नि। अब उसँग 2-4 रोपनी जग्गा हुनु या उसँग
दुई चार होइन हजारौँ, 25,000 रोपनी त नेपाल ट्रस्टले सार्वजनिक गरेको छ एकजना।
होइन, उदाहरणको रूपमा भने त मैले अब केही सुन हुनु यो ठुलो कुरा होइन, त्यो रहन्छ नि। अब त्यसैलाई यसले चोरेर ल्यायो, भ्रष्टाचार गरेर ल्यायो भन्ने कुरा चाहिँ यहीँबाट भनेर, यहीँबाट घोषणा गरेर, यहीँबाट कारवाही गरेर, यहीँबाट जेल हाल्ने त हुन सक्दैन नि।
छानबिन
प्रश्न छानबिन त छानबिन गर्ने कसले? जसले पाए त्यसले छानबिन गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ।
कसले चाहिँ गर्ने त? अब
छानबिन गर्ने संवैधानिक आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्ने नि। त्यहाँ तपाईँ यसो गर्नुहोस् न, ज्ञानेन्द्र शाहले बदमासी गरेर, लुटेर, छाला व्यापार गरेर, गैँडाको खाक तस्कर गरेर नेपाल लुटेर आम्दानी गरेको छ भने लाग्छ, मूर्ति चोरे ज्ञानेन्द्र शाहले गरेको छ भन्ने लाग्छ तपाईँलाई, आरोप पनि छ, त्यो ठिकै हो, जनताको त्यतिखेर पनि आरोप थियो, मिडियामा पनि लेखे हो।
मूर्ति चोरीसम्म आरोप लागेन,
तपाईँ उजुरी गर्नु न, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्व राजा ज्ञानेन्द्र शाहले यो यसरी गरेको छानबिन गरी उहाँलाई चाहिँ कानुन बमोजिम कारवाही गरी पाऊँ भन्ने एउटा उजुरी गर्नुहोस्, 2 पानाको 4 पानाको वकिल लगाउनुहोस्, अलिक बढी फाइले बनाएर पेस गर्नुहोस्, उहाँले छानबिन गर्ला नि त। बाटोमा हिँड्ने जो कोहीलाई तपाईँले भ्रष्टाचारी भन्ने, जसले ठुलो गाडी चढ्यो त्यो भ्रष्टाचारी, जसले ठुलो घर बनायो ऊ भ्रष्टाचारी, जो शासन सत्तामा बस्यो ऊ भ्रष्टाचारी, जो सेनामा बस्यो, जो न्यायालयमा बस्यो, जो प्रहरी प्रशासनमा बस्यो, जो नेपाल सरकारको सचिव वा विभिन्न पदमा बस्यो ऊ भ्रष्टाचारी। स्वत तपाईँले उहाँलाई यति अवधि देखेका यति भ्रष्टाचारी हुन्। यो तरिकाको मेन्टालिटी भनेको जङ्गली राज हो के। यस्तोले त पोलाइट स्टेटलाई पुलिस स्टेटमा लान्छ। पुलिसले डन्डा हान्यो सक्यो, बोल्न पाउने होइन, जे गर्छ पुलिसले गर्छ। यो तरिकाले कानुनको शासन हुँदैन, विधिको शासन हुँदैन, संविधानवाद हुँदैन। यो सोच, यो मेन्टालिटी चाहिँ यो पूर्वाग्रहपूर्ण मेन्टालिटी हो। यो बालेन शाहले यहाँ तपाईँ यहाँ लेखेकै हेर्नुहोस् न, तपाईँलाई म देखाइदिन्छु।
अनि यो
बालेन शाह, सम्मानीय प्रधानमन्त्री बालेन शाहले सर्वोच्च अदालतमा पठाएको झन्डै झन्डै 24 पेज 25 पेजको उहाँ दुईजनाको गरेर चाहिँ यहाँ लिखित जवाब छ।
दुईजना भन्नाले
दुईजना भनेको राजेन्द्र कुमार भण्डारी सम्पत्ति आयोगका अध्यक्ष र सम्मानीय प्रधानमन्त्री बालेन शाहले सर्वोच्च अदालतमा पठाएको मेरो रिटमा पठाएको जवाफ, मलाई सम्बोधन गरेर सर्वोच्च अदालतमा पठाएको जवाफ उहाँले के भन्नुहुन्छ भने यो चाहिँ यसको यो जवाफको तपाईँको बालेन शाहको जवाफको चाहिँ 6 नम्बरमा है, 6 नम्बरको पेज नम्बर 4 को 6 नम्बरमा उहाँले के लेख्नु भएको छ भने मुलुकमा वर्षौँदेखि अवैध सम्पत्ति आर्जन गरी भ्रष्टाचार गर्ने होड चलेको, शासन कायम हुन, सुशासन कायम हुन नसकेको, शासन सञ्चालनमा पारदर्शिताको अभाव रहेकोले भ्रष्टाचार निर्मूल गर्न आवश्यक छ भन्ने नेपाली जनताको अभिमत रहेको परिप्रेक्ष्यमा सार्वजनिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको निश्चित समयावधिको सम्पत्ति सङ्कलन छानबिन गर्न भनेर उहाँले लेख्नु भएको छ, पठाउनु भएको छ। अर्थात् यो भनाइ तपाईँलाई मुलुकमा के अरे चाहिँ लुट गर्न, भ्रष्टाचार गर्न, सम्पत्ति आर्जन गर्न चाहिँ एउटा होड चलेको भने कसले भनिदियो, कुन रिपोर्टले भनिदियो, कुन अदालतले भनिदियो, कुन अध्ययनले भन्यो? अर्थात् पहिलाका जति जम्मै सुशासनहीन थिए, भ्रष्ट थिए, लुट थिए भनेर उहाँले आरोप लगाइरहनु भएको छ सिधै। त्यो थियो त कसैले भनेको छ, त्यो कुनै अध्ययनले भनेको छ? अर्थात् यस्तो भन्नु
उहाँ के छ, प्रहरीको रिपोर्ट फलानु मुद्दाको यो देखायो, अख्तियारको रिपोर्टले यो देखायो, राष्ट्रिय सतर्कता केन्द्रको मुद्दा के अरे रिपोर्टले यो देखायो, अर्थात् तपाईँको अदालतबाट यस्ता कुराहरू आए भन्ने केही त सन्दर्भ जोड्या होला नि।
छैन, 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 त्यही त भने केही पनि सम्बन्ध जोडे होइन। यस त्यत्तिकै भन्नु भनेको चाहिँ पूर्वाग्रह प्रेरित भएर लेख्नु हो। त्यति मात्रै होइन, तपाईँलाई विश्वमै मानिएको 180 देशमा अनुसन्धान गर्छ वर्ल्ड ब्याङ्कले र ट्रान्सपरेन्सी इन्टरनेसनल भन्ने भ्रष्टाचारमै एउटा अनुसन्धान गर्ने एउटा अन्तर्राष्ट्रिय निकाय पनि छ। त्यसले गरेको रिपोर्टमा पनि नेपाल चाहिँ तपाईँलाई चाहिँ 109 को नेपाल अस्ति केपी ओली हुँदाखेरि अगाडि चाहिँ 109 को स्थितिमा थियो, पछि 107मा पनि आइपुग्यो होइन। जबकि 180 देशमा सबभन्दा भ्रष्ट, सबभन्दा तन्नममा चाहिँ विश्वमा अफगानिस्तान छ, सुडान छ, सिरिया छ, पाकिस्तान छन्, बङ्गलादेश छ, यी देशहरू पर्छन्। सबभन्दा राम्रा टप राम्रा सुशासन हुने, भ्रष्टाचार एकदम न्यून हुने देशमा फिनल्यान्ड, नर्वे, स्विजरल्यान्ड, तपाईँलाई लक्जमबर्ग अथवा यी देशहरू, युरोपियन देशहरू यी पर्छन्, यी चाहिँ टप छन्। यद्यपि त्यहाँ पनि भ्रष्टाचार चाहिँ हुन्छ, अत्यन्त न्यून हुन्छ के, न्यून भएर त्यो तिनीहरूको देशको माथि छ नि। चिनमा हुन्छ भ्रष्टाचार, चिन होइन मृत्युदण्ड दिइरहेको छ त। 2017मा 1551 जनालाई मृत्युदण्ड दिएको थियो चिनमा, सबभन्दा बढी भ्रष्टाचारी नै थिए, नेता नै थिए, तैपनि भ्रष्टाचार हुन्छ। इन्डियाको झन्डै झन्डै 96, 95 यस्तो आइरहेको हुन्छ त्यो 180 देशको रेसियोमा होइन। अमेरिकाको 28 आउँछ, कहिले कहिले 29 आउँछ, त्यसरी आइरहेको छ ऱ्याङ्किङ के।
भनेपछि अमेरिकामा पनि 28-29 लेभलको चाहिँ भ्रष्टाचार व्यापकै रहेछ भनौँ।
180 देशको तुलनामा को राम्रो छ त माथि भन्दा राम्रोमा अघि भने जस्तो नेदरल्यान्ड, स्विजरल्यान्ड, आयरल्यान्ड युरोपियन देश छन् मूलत।
युरोपियन देशहरू परे,
तन्नममा द्वन्द्वग्रस्त सिरिया, नाइजेरिया यी छन्, पाकिस्तान, अफगानिस्तान यी छन् तन्नममा, बिजोग लाग्दोमा, खराबमा।
भारतको नेपालभन्दा तल छ कि माथि छ?
भारत कहिले 96 परिरहेको छ, कहिले अस्ति 95 थियो योभन्दा अगाडि, त्यस्तो खालको छ उसको। अर्थात् नेपाल पनि एकदमै खतमै देश त होइन नि विश्वमा, मध्यम खालको त हो। यसमा भ्रष्टाचार छैन मेरो भनाइ त होइन। ट्रान्सपरेन्सी इन्टरनेसनलले नै नेपालमा भ्रष्टाचारको एउटा चाहिँ रेसियो कम होइन, राम्रै छ, बढीकै छ भनेकै छ नि।
तपाईँले जे भए पनि विधिको शासन, संवैधानिक चाहिँ मूल्य र मान्यतालाई कसैले पनि नजरअन्दाज गर्न मिल्दैन, कुन जुनसुकै तानाशाह आए पनि भन्ने यहाँको त्यो मनसाय हो र संविधान वाद स्थापित गर्नको लागि यहाँले सर्वोच्च अदालतसम्मको ढोका ढकढक्याउनु भयो।
बिल्कुल त्यही हो,
आज यो आदेश आएको अवस्था छ। यद्यपि यो आदेश अन्तिम होइन, यसको अन्तिम आदेश आउन बाँकी छ।
होइन होइन, आउन बाँकी छ।
यसको प्रक्रिया के हुन्छन् यसबारेमा हामी चर्चा गर्नुभन्दा पहिले हिजोका दिनमा तमाम भ्रष्टाचार गरेका व्यक्तिहरूको सम्पत्तिको वास्तविकता र अब भ्रष्टाचार हुन नसक्ने या गर्ने आँट नहोस् भन्नको लागि अब के गर्नु पर्ला? तपाईँलाई यी टेक्निकल या कुनै सुशासनका विधिको बारेमा केही थाहा छ?
अब यो त यस्तो छ, किन थाहा नहुने? तपाईँले यो चाहिँ अहिले तपाईँले गरिरहेको प्रश्न र नागरिक, केही नागरिकहरूले पनि बुझिरहेको कुरा चाहिँ यो भ्रमपूर्ण छ अथवा लिमिटेड छ अथवा त्यो सत्य होइन। जसरी तपाईँले चाहिँ अब भ्रष्टाचार शून्य हुन्छ अथवा भ्रष्टाचार हुँदैन सुशासन हुन्छ भन्ने तर्कबाट प्रश्नहरू पनि सोध्नु भएको छ। नागरिकले पनि कहिलेकाहीँ ए यो पहिलाको सरकार गएपछि नयाँ सरकार आएपछि यस्तो हुन्छ उसो हुन्छ, त्यो होइन, त्यसो होइन। समाज रहेसम्म भ्रष्टाचार, विकृति, व्यथिति, अन्याय, अत्याचार, दमन, पीडा, दुःख, कानुनहीनता, कानुनको शासनको उल्लङ्घन सबै हुन्छ, सबै हुन्छ। सबै शासनमा केही न केही मात्रामा विकृति विसङ्गति त्यहाँ पनि हुन्छ, युरोपियन मुलुकमा पनि। अर्थात् हामीले स्वर्गको राज्य राम राज्य भन्छौँ नि कहिलेकाहीँ, होइन? त्यो काल्पनिक कुरा न राम राज्य होइन, होइन, मैले भने आउँदैछु म।
होइन, हिजो भ्रष्टाचार गरेकाहरूलाई अब दण्ड कसरी दिने?
राम राज्य यो पृथ्वीमा हुन सक्दैन। त्यसै भएर थायी रूपमा हामीले के राख्यौँ? प्रहरी प्रशासन राख्यौँ, अब त्यहाँ दुरुपयोग अनुसन्धान आयोग राख्यौँ। थायी संरचनाको रूपमा सरकार, प्रहरी, सेना हुन्छ, न्यायालय हुन्छ, स्वतन्त्र मिडिया हुन्छ, सचेत नागरिक समाज हुन्छ र उसले बोल्छ, लेख्छ। किन राखे यो भने के यो जहिलेको लागि किन राखे कि जहिले पनि मान्छे अब पायो भने होइन, ठाउँ पायो भने गर्छ, फट्याङ गर्ला, बदमासी गर्ला भनेरै राखे हो। सडकमा ट्राफिक किन राखे? जहिले पनि राख्नुपर्छ। अथवा विकसित मुलुकमा ट्राफिक छैन तर सिसी क्यामेरा त छ नि, किन
प्रविधिको उपयोग गर्दै
होइन, किन सिसी क्यामेरा नराखे नि हुन्थ्यो नि, किन? तिनले पनि पायो भने बदमासी गर्ला, के अरे उल्लङ्घन गर्ला नियमहरूको भनेर राखे हो। त्यसो भएर पुरै राम राज्य चाहिँ हुँदैन, त्यस्तो कल्पना गर्नु नै अल्पज्ञानीहरूको कल्पना हो है। त्यस कारणले अब अहिले तपाईँले पछिल्लो चाहिँ अब भ्रष्टाचारले कहिले कारवाही हुन्छ भनेर सोध्नु भएको छ। भ्रष्टाचारले कारवाही हिजो पनि हुन्थ्यो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। तर यति हो प्रश्न कि कङ्गारू कोर्ट जसरी अब बाटा, मैले अघि भने नि फेरि दोहोऱ्याउनु पर्ने हो कि बाटा हिँड्दाखेरि ठुलो गाडी चढेको छ, पदमा बसेको छ, विभिन्न पदमा, सार्वजनिक पदमा, न्यायाधीशमा वा सेना प्रमुखमा, सेनाको विभिन्न उसमा या प्रहरीमा या राजनीतिक पदमा या विभिन्न क्षमताको पदमा, उसँग घर पनि छ, गाडी पनि छ, ब्याङ्क ब्यालेन्स पनि होला, भोज ठुलो गर्छ, ऊ सिधै भ्रष्टाचार होइन कि भ्रष्टाचारी होइन। उस अर्थात् म भन्दैछु, अझ बुझ्ने भाषामा भन्छु, अर्थात् कोही व्यक्तिसँग धन सम्पत्ति हुने बित्तिकै ऊ भ्रष्टाचारी हुने होइन के।
भ्रष्टाचारी कसरी पत्ता लगाउने? कसरी पत्ता लगाउने?
तपाईँले हेऱ्यौँ भने अहिले विश्वका सबभन्दा शक्तिशाली मुलुक अमेरिका, सबभन्दा धनी मुलुक अमेरिका, सबभन्दा धनी मध्येमा पनि त ट्रम्प पर्छ नि। धनी विश्वका धनी शासकहरूमा त यसै पर्यो, विश्वकै धनी व्यक्तिहरूको सूचीमा पनि ट्रम्प पर्छ। कतिमा पर्छ त्यो अध्ययनले बताउला, तर विश्वका धनी मध्येमा ट्रम्प एउटा पर्छ। अब के डोनाल्ड ट्रम्प, राष्ट्रपति डोनाल्ड ट्रम्प भ्रष्टाचारी हो? हो होइन नि। प्रत्येक व्यक्तिले आफ्नो व्यापार, व्यवसाय, आफ्नो काम, पेसा कानुनले नरोक्ने काम गर्न पाउँछ। Natural person, every natural person can do which is prohibited by law. He or she can earn money with due process of law पाउँछ उसले। तपाईँले राजनीति गर्ने मान्छेले कलेज पनि खोल्न पाउँछ, नेताले एउटा कहीँ लगानी पनि गर्न पाउँछ, कानुन अनुसार त पाइगयो त। ऊ धनी हुन पाउँदैन भने धनी हुन पाउँछ।
तपाईँले भन्न खोजेको चाहिँ संविधानले कानुनले व्यवस्था गरेका जुन सरकारी अङ्ग संरचना निकायहरू छन् उनीहरूलाई फङ्सन गर्न दिनु पर्यो, बाधा अवरोध नगरिकन, बरु उनीहरूको क्षमता स्रोत साधन अभिवृद्धि गर्नु पर्यो, त्यहाँ लगानी गर्नु पर्यो।
त्यही हो, त्यही त भन्नु, त्यही हो।
उनीहरूले काम गरेनन् भनेदेखि त्यहाँ अनुगमन गर्ने अर्को राज्यको आधिकारिक भनौँ या राज्यले चिन्ने निकाय हुनु पर्यो। तर यसरी होटबाजीमा आफ्नो स्वार्थपूर्तिका लागि कसैलाई चोख्याउन कसैलाई फसाउनको लागि जो समिति गठन गर्ने प्रचलन छ, हिजोको सत्ताले पनि यतिसम्मको सम्पत्ति के अरे शक्तिको दुरुपयोग गरेर दरबार हत्याकाण्डको घटना स्मरण गर्ने हो भनेदेखि जसले घोषणा गरे उनीको विरुद्ध छानबिन गर्नुपर्ने थियो र उनीहरूलाई चोख्याउनुको उनीहरूसँग विकल्प थिएन भने जस्तै पछाडिका पनि त्यस्तै समितिहरू गठन भए र जसले गठन गर्यो उसैलाई चोख्याउने काममा मात्रै सीमित रह्यो। यसर्थ यी समितिभन्दा पनि कानुनद्वारा स्थापित सर्वशक्तिमान स्वतन्त्र निकाय त्यो हुनुपर्छ र अहिले छ राष्ट्रिय मानवाधिकार आयोग, जो मानवाधिकारको अनुसन्धान गर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका सम्पत्ति शुद्धिकरण विभाग, बरु त्यसलाई संवैधानिक अङ्गका रूपमा विकास गर, तिम्रो प्रभावभन्दा टाढा राख। मन्त्रालयको मातहतमा छ अहिले पनि, अर्थ मन्त्रालयको मातहतमा। अझै तपाईँको यो राष्ट्रिय सतर्कता केन्द्र प्रधानमन्त्री कार्यालय मातहतमा स्वतन्त्रको नाममा भनिएको छ, तर वास्तविक रूपमा स्वतन्त्र छैन लगायतका कुराहरू जो छन्, यी अनुसन्धान गर्ने निकायहरूलाई शक्तिशाली बनाऊ, स्रोत साधनले सम्पन्न बनाऊ, दक्ष बनाऊ, हस्तक्षेप नगर, त्यसैबाट काम गराऊ, न कि आफू अनुकूलको समिति गठन गरेर आफू अनुकूलको प्रतिवेदन बनाउने भन्ने तपाईँको सार होला, यही हो।
होइन, मेरो दुईवटा मुद्दा 24-25 पेजका, 24 पेज 25 पेजका चाहिँ मुद्दा छन्, त्यहाँ यावत कुरा छ, विश्वकादेखि यहाँका नजिकदेखि सारा कुरा छन् त्यहाँ, होइन, किन भन्ने कुरा सबै छ। त्यसमा एउटा लास्टको मागमा चाहिँ त्यो पनि कुरा छ, संवैधानिक आयोगको रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै कानुनी रूपमा सशक्त बनाऊ, बलियो बनाऊ,
अधिकार पनि देऊ, जिम्मेवार पनि बनाऊ।
आउँदैछु म, साधन स्रोतले पनि बलियो बनाऊ, सशक्त बनाऊ, उहाँहरूलाई कम्प्युटराइज कति चाहिन्छ देऊ, म्यान पावरहरू ह्युम्यान रिसोर्सेसहरू कति बढी चाहिन्छ त्यो देऊ। अर्थात् संवैधानिक आयोगलाई बलियो बनाउन उहाँहरूले मागे अनुसारको राज्यको क्षमताले भ्याए अनुसारको म्याक्सिमम् सुविधा कानुन अधिकार उहाँ देऊ न, त्यसले गर। त्यसले गर्दा के हुन्छ भने एउटा पहिला उसले जाँचबुझ गर्छ, अनुसन्धान गर्छ, एउटा उनीहरूसँग एउटा चाहिँ अनुसन्धान गर्ने एउटा लामो अनुभव छ, कानुनी एउटा विधि छ, प्रक्रिया छ, एउटा तरिका छ, अभ्यास छ, त्यसले गर्छ। त्यसले गरे अनुसन्धान गरेर कसैलाई भ्रष्टाचारी ठाडै तोक्ने पनि होइन, उसले विशेष अदालतमा मुद्दा लाउँछ, विशेष अदालतमा त्यो भ्रष्ट भनिएको आरोपित मान्छेले कोर्ट ट्रायल गर्छ, अर्थात् वकिलहरू लगाउँछ, म होइन, यो कारणले होइन, मेरो यति सम्पत्ति हो, मेरो यति वैध हो, यति यसरी आम्दानी गरे हो भन्न पाउनुपर्छ, भन्छ। सरकारले होइन यति सम्पत्ति अवैध भन्ला, यो भ्रष्टाचारी नै हो भन्ला, त्यसले एउटा फैसला गर्ला, त्यसको फैसला विरुद्ध सर्वोच्चमा फेरि पुनरावेदन लाग्छ, त्यसले अन्तिम फैसला देला, तब पो अनि फाइनल कार्यान्वयन त तब पो हुन्छ त, उसको घर जग्गा जफत हुने हो कि ऊ निर्दोष हुने हो कि। पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेललाई पनि भ्रष्टाचारी भनेर मुद्दा लगाएको थियो नि, सर्वोच्च आयोगले निर्दोष भन्यो, निर्दोष भन्यो, तर पूर्व महानिरीक्षकहरू, प्रहरी महानिरीक्षकहरू तपाईँको चन्द ठकुरी, अर्को राणा, लोकविक्रम राणा
जेल गए
कि त जेल गयो त सुडन काण्डमा, उनलाई पनि यसै गरी अख्तियारले भ्रष्टाचारमा मुद्दा लायो, सर्वोच्च अदालतको उसले जेल गए। सुडान काण्डमा चाहिँ हतियार के अरे त्यो सामग्री सप्लाई गर्ने भारतीलाई सुद्धा 1.5 वर्ष जेल भएको छ, होइन। गोविन्दराज जोशी गृहमन्त्री शक्तिशाली थिएन, चिरञ्जीव वाले, जेपी गुप्ता, होइन। अहिले नै भनौँ न तपाईँलाई भुटानी शरणार्थीमा कति मान्छे 19-20 जना जेल गएका छन्, यो अहिले उसले गरे हो, बालेन सरकार आएपछि गरे हो, केपी ओलीकै पालामा केपी ओलीकै पार्टीको चाहिँ सचिव थिए त टोपबहादुर रायमाझी, बालेन गृहमन्त्री हो, अनि कारवाही भएन, मुद्दा चलेन, अख्तियारले केही नै गरेन, जिरै थियो, भ्याकुमै थियो। यस्तो तरिकाले हुँदैन के मेरो कुरा।
भनेपछि प्रधानमन्त्रीको मातहतमा मानव के अरे महान्याधिवक्ता कार्यालय छ, महान्याधिवक्ता कार्यालयले मुद्दा चलाउँछ, त्यसबाट पनि मुद्दालाई उजुरी गर्ने ओर्ने व्यवस्था छ छैन? महान्याधिवक्ता कार्यालयले अख्तियारमा उजुरी गर्ने, महान्याधिवक्ता कार्यालयले राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी गर्ने, महान्याधिवक्ता कार्यालयले संदिग्ध भ्रष्टाचारीका विरुद्ध प्रमाण सङ्कलन गराएर मुद्दा दर्ता गराउने त्यो अभ्यास छ कि छैन?
त्यस्तो त त्यो छैन, त्यसले कानुनले त्यही त भनेको, यो संविधानवाद कानुनी राज्यमा चाहिँ कानुनले तोके अनुसार, संविधानले दिए अनुसार सीमा छ, दायरा छ, क्षेत्र छ के, त्यही अनुसार काम गर्छ। महाधिवक्ता कार्यालयले आफ्नो ढङ्गले गर्छ, सरकारी मुद्दाहरूमा उसले अभियोजन गर्ने अथवा मुद्दा लगाउने, होइन, सरकारको प्रतिरक्षा गर्ने सबै गर्छ,
होइन, सिर्जना भइसकेको मुद्दाको पक्षमा मात्रै लड्छ कि महान्याधिवक्ता कार्यालयले त्यस्तो आवश्यकता ठानेको ठाउँमा त्यो मुद्दा पनि आफै दायर गर्छ?
त्यो गर्दैन, त्यसले गर्दैन। अख्तियारले अर्कै ढङ्गले संवैधानिक कानुनी अधिकार छ उसले अलग्गै गर्छ, राष्ट्रिय मानव आयोगले मानव हननमा उसले संवैधानिक कानुनी अधिकार अनुसार उसले अलग्गै गर्छ, छुट्टै छुट्टै छ। त्यसरी त्यो एउटा विधि छ, त्यसरी जान्छ।
भनेपछि उजुर गर्नु पर्यो। अब
त्यो तपाईँले भनेको जस्तो महान्यायाधिवक्ता कार्यालयले एउटा फाइल गरेर त्यसलाई अख्तियार पठाउने के गर्ने त्यस्तो गर्दैन।
अब समग्र देशमा सुशासनको जो माग छ त्यसलाई विधि र कानुन उल्लङ्घन गरियो भन्ने आरोपका पृष्ठभूमिमा अर्को पनि के आइरहेको छ भने सरकारले आफ्ना नजिकका व्यक्ति, साथीभाइ, इष्टमित्र, बालेन्द्र शाह निकटकाहरूलाई जागिर खुवाउनको लागि, सेवा सुविधा राज्य कोषको बाँड्नको लागि विभिन्न समिति, आयोग, सल्लाहकार कमिटी लगायतकाहरूमा नियुक्त गरिरहेको छ भन्ने आरोप पनि लागिरहेकै छ। यसै पृष्ठभूमिमा रासपा नामको एउटा गाडीका ड्राइभर बालेन्द्र शाह र त्यो गाडीका खलासी रवि लामिछाने, बालेन्द्र शाहको गीत सँगसँगै नाच्ने रवि लामिछानेले रासपा नामको गाडीलाई भड्खालोमा हाल्दैछन्। यदि रासपाले बालेन्द्र शाहलाई नियन्त्रण गर्न सकेन भनेदेखि विधानको कमी हो या पार्टी चाहिँ पूर्ण रूपमा संरचना, पार्टी संरचनै नबनेर हो या उनलाई नियन्त्रण गर्न नसक्ने अवस्था भएको हो या कारबाहीको प्रक्रिया थालिसकेको छ, केही जानकारी छ यहाँलाई?
होइन, यो त सार्वजनिक विषय, राजनीतिक विषय, संवैधानिक कानुनी विषय सबै हो नि, यस कारणले जानकारी राख्नुपर्छ। मसँग पनि केही जानकारी छ, किन नहुनु। तपाईँलाई अब यो एकचोटि नेपाली काङ्ग्रेसका त्यतिखेरका सर्वोच्च नेता गणेशमान सिंहले भन्नुभएको थियो नि, कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर भनेर यही पार्टी र सत्ता कसले चलाउने भन्नेमा पनि भन्नुभएको थियो। अब लोकतन्त्रमा कस्तो हुन्छ भने लोकतन्त्रमा दलीय शासन, दलीय व्यवस्था अन्तर्गत चाहिँ दल नै मुख्य हुन्छ, दलले नै मान्छे पठाउँछ। जस्तो संसदीय दलको नेता भएर बनाएर भएर वा बनाएर बालेन शाहलाई पठाएको हो प्रधानमन्त्रीमा। अब दलको संसदीय दलको निर्णय गरी संसदीय दलको निर्णय गरेर सामान्य प्रधानमन्त्री बालेन शाहलाई फिर्ता बोलायो भने 2 घन्टाभित्र बालेन शाह चेट हुन्छ।
सक्छ।
यो त किन नसक्नु?
अनि बालेन्द्र शाहले
अहिले तपाईँको जति शक्तिशाली रूपमा चाहिँ तपाईँलाई बालेन शाहको रूपमा लाई बुझिए पनि त्योभन्दा शक्तिशाली चाहिँ त्यसको घोडाको लगाम भएको मान्छे चाहिँ अहिले यो देशमा कोही छ भने रवि लामिछाने नै हो।
अहिले
रवि लामिछानेले चाहने हो भने 2-3 घन्टाभित्र बालेन शाहलाई घोडाको लगाम तानेर सट्टको तानेर चाहिँ तल चौरमा डाङ्ग्रै लडाइदिन सक्छ।
अब बालेन शाहको यो शासनबाट सुकुम्बासीहरूको निरन्तरको एउटा आत्महत्याको श्रृङ्खला चलेको छ। नदी किनारको बस्ती सुरक्षाका लागि भन्दै जहाँ लगेर राखे त्यहाँ त उनीहरूलाई डुबाएर उनीहरूको त्यो बाँकी रहेको सम्पत्ति पनि त्यहाँ सुहा बनाइदिएछ सरकारले, त्यहाँ रुवाबासी छ। अहिले देशमै स्वरोजगार स्थापना गर्छु, विदेशका गल्ली गल्लीमा नेपाल फिर्तीका लागि स्टिकर टाँसिन्छ र उनीहरूलाई निःशुल्क नेपाल ल्याइन्छ, सम्पूर्ण खर्च राज्यले बेहोरेर भन्ने प्रवचन दिएका भरमा उत्साहित भएका युवाहरूको जनमतबाट सरकार जो रासपाको बनेको छ ती युवाहरू यही राज्यको आतङ्कबाट, यसको अपहेलना, आक्रमणको उपेक्षाको शिकार भएर आत्महत्या गरिरहेका छन्। कहीँ कतै उनीहरूले विकल्प देखेनन् मृत्यु बाहेक। यो अवस्था हुँदा समेत किन नियन्त्रण गर्न सकेन रवि लामिछानेको
अब यसमा चाहिँ धेरै धेरै कारण छ।
पार्टीले?
यसको यो डिपार्चरै मिल्दैन क्या। डिपार्चर उडान जुन जुन हुनुपर्ने पोलिटिकल चाहिँ उहाँहरूसँग lack of political knowledge, lack of political vision, lack of political contribution केही पनि छैन। अब अहिलेको सरकार त कस्तो देखिन्छ भने यो लफुङ्गा, फडा र फन्टुसहरूको ग्रुप, विचारविहीन भिड, पुलिस स्टेटको रूपमा मात्रै देखिन्छ। यो लिबरल स्टेट भएन। लिबरल स्टेटको मान्यता भत्काइयो, पोलाइट स्टेटको मान्यता भत्काइयो, एउटा चाहिँ डेमोक्रेटिक स्टेटको मान्यता भत्काइयो, भत्काइँदैछ लगातार। र police state, undemocratic state, unlegal state, unethical state, unethical, unmoral, immoral state, यो तरिकाले उहाँहरू गइरहनु भएको छ। र यो अराजकताले कहाँनिर गएर दुर्घटना बनाउँछ ठेगान छैन। कस्तो छ भने राजमार्गमा लाइसेन्स नभएको मान्छेले ब्रेक फेल भएको गाडी चलाए जस्तै भयो।
अब
कतिखेर त्रिशुलमा गाडी जान्छ कि नारायणीमा पुग्छ थाहै हुँदैन। यो तरिकाले गएको छ, स्पिड छ, ब्रेक छैन।
बालेन शाहले आफ्नै मातहतमा रहेको सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय सतर्कता केन्द्र लगायतका राज्यका जो अङ्गहरू छन् र संवैधानिक अङ्ग छ एउटा संविधानका कानुनले स्थापना भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतकाहरू, अब यिनीहरूको बिजनेस चाहिँ के त? जसरी अहिले त यद्यपि तत्कालका लागि रोकिएको छ राजेन्द्र कुमार भण्डारी नेतृत्वको छानबिन समितिको काम कारबाही अदालतको आदेशबाट, न अन्यथा त्यही आयोगले काम गर्ने भयो भनेदेखि राज्यका यी अङ्गहरूको काम चाहिँ के?
होइन, मेरो विचारमा अब त्यसरी नजानुपर्ने हो होइन। अदालतले यद्यपि अब अदालती प्रक्रियामै भएकोले मैले यही हुन्छ भन्नु पनि मिलेन, म आफै मुद्दा गर्ने मान्छे भएकोले अब पूर्ण इजलासमा जान्छ, त्यसले एउटा फैसला गर्ला एउटा समयमा। तर चाहिँ त्यो यति चाहिँ म प्रष्ट भन्छु, जुन सम्पति छानबिन आयोग बनाइयो राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा, त्यो चाहिँ पुरै संविधान विरोधी छ, कानुन विरोधी छ, हाम्रो सर्वोच्च अदालतका नजिर विरोधी छ, अन्तर्राष्ट्रिय अभ्यास विरोधी छ। त्यो काम लाग्दैन, त्यसले चाहिँ केही पनि गर्न सक्दैन। त्यो अर्थहीन समिति हो, पोलिटिकली बायस, केही अर्थ छैन त्यसले।
एउटा चर्चाको लागि त राम्रो थियो नि त।
त्यो के गर्नु?
अब यो सरकारको अचाक्कली जुन छ नि, ट्राफिक रुल कार्यान्वयनको बहानामा नागरिकहरूलाई उपेक्षित, अपहेलित, एउटा उनीहरूलाई उद्वेलित गर्ने खालको जो जरिवानाका अङ्कहरू लाखसम्म पुर्याउनेसम्मको प्रयासमा जो यो सरकार लागेको छ, यस सन्दर्भमा तपाईँको अदालती ढोका ढकढकाउने अभियान के छ?
अनि यसो छ, यो तपाईँले अघि यो सुशासनको पनि कुराहरू गरिरहनु भएको थियो होइन। अब उहाँहरूको नलेज, उहाँहरूको अन्डरस्ट्यान्डिङ, उहाँहरूको थिङ्किङ, उहाँहरूको बुझाइ र उहाँहरूको सोचको चाहिँ सुशासन भनेको चाहिँ पुलिस पावरको प्रयोग गरेर लाठी हान्ने, मुग्री गर्ने, जे पाए त्यही आदेश गर्ने, जो पाए त्यसलाई थुन्ने, जे पाए त्यसलाई चाहिँ जे पाए त्यही निर्मम ढङ्गले जाने, दमन गर्ने, राजशक्तिको दुरुपयोग गर्ने, गैर कानुनी ढङ्गले चल्ने, यो मात्रै सुशासन हो भन्ने उहाँहरूको एकदमै न्यारो अन्डरस्ट्यान्डिङ छ। यसले देशलाई, समाजलाई, सबैलाई भड्काउन पाइरहेको छ। र अहिले यो देश गणेश नेपालीको चाहिँ जुन आत्महत्या पनि यसैको दुईजना गरिसके, अरू फेरि तपाईँको तराईतिर पनि गरेको कुरा आएको छ, यही काठमाडौँमा पनि गरेको अरू मान्छेहरूले पनि गरेको कुरा आइरहेको छ समाचार माध्यममा।
त्यस पछाडि दुईजनाले अन्यले आत्महत्या प्रयास गरिसके हो बुद्धनगरमा।
अब यो तरिकाको जुन सामाजिक अराजकता, राजनीतिक अराजकता, यो खालको चाहिँ नागरिकमा एउटा नैराश्यता, अनिश्चितता होइन, राज्य एउटा संविधानवादमा एउटा कम्पोनेन्ट के पनि हुन्छ भने एउटा अनुमानयोग्य शासन भन्छ के, प्रिडिक्टेबल गभर्नेन्स, अर्थात् राज्यले यो यो गर्न सक्छ भन्ने पुरो अनुमान गर्न सक्छ अरे के नागरिकले। यहाँ चाहिँ के गर्छ भन्ने अनुमानै गर्न नसक्ने राज्य भइरहेछ र मन लागि अब एउटा चाहिँ महिनामा 30,000, 35,000, 40,000 कमाउन सक्ने मान्छे, त्यो खालको नागरिकलाई एउटा मजदुर, एउटा श्रमिक मान्छेहरूको टाउकोमाथि, राइडरमाथि अथवा चालकमाथि 10,000को जरिवाना, 20,000को जरिवाना, 40,000को जरिवाना, लाखसम्म जरिवाना यो हुन्छ भने कुन आधारले, के कुन तर्कले, कुन अध्ययनले, कुन विधिले?
20,000 कमाउनलाई पनि ठुलै सङ्घर्ष गर्नुपर्छ सर।
केही पनि छैन। ह्यापेजर्डली जे मुला त्यो गर्न पाइन्छ। यसको परिणाम यो अहिले जुन भइरहेको छ नि, बिचरा दिनभरिमा 1500 2000 कमाउँछ होला नेट आम्दानी, त्यो आम्दानी गर्ने मान्छेलाई व्हिल लक लगाउने, अब एकछिन राख्न पनि नदिने, काहीँ अड्न पनि नदिने, त्यस्तो अन्यायपूर्वक गर्ने, अनि त्यसपछि झगडा गऱ्यो भनेर पछि चाहिँ 10,000को जरिवाना गर्छु भने ट्राफिक बोलाएर 10,000 जरिवाना लेख्न लगाएर त्यो गणेश नेपाली भन्नेलाई मान्छे मारेको होइन, हत्यारो सरकार हो यो। यो हत्याको दोष, यसको नैतिक, यसको चाहिँ पुरै जिम्मेवारी बालेन सरकारको हुनुपर्छ, हुन्छ। यो गम्भीर प्रश्न हो, चान्चुने प्रश्न होइन। नागरिकले दिन दहाडै एउटा मर्नुपर्ने बाध्यता किन बनाइयो?
यो घटनाका सन्दर्भमा हत्या गरेको अभियोजन लाउन सकिन्छ?
अब यसलाई तपाईँले अघि होइन लगाउन सकिन्छ, यसमा पनि सकिन्छ। तपाईँले अघि अदालती कुरा पनि गर्नुभएको थियो, यसलाई नै मैले विषय बनाएर मुद्दा पनि हालिसकेको सर्वोच्च अदालतमा।
कुनलाई? यो प्रेम ट्राफिक
यो ट्राफिकको अचाक्ली जरिवाना र ट्राफिकको शास्ति, सरकारी कानुन पालना गराउने नाममा चाहिँ ट्राफिकको शास्ति, अन्यायपूर्वकको व्हिल लक आदि इत्यादि, पार्किङको नाममा जबरजस्ती सवारी उठाएर लिएर जाने, यो गर्न पाइन्न भनेर मैले यो अलि अगाडि नै मुद्दा हालेको थिएँ, फेरि पूरक मुद्दा पनि हालिसकेको छ सर्वोच्च अदालतमा।
यसको बारेमा केही बोलेको छ?
होइन, यसको प्रक्रियामा चाहिँ यो त अलि समय लाग्छ होइन, किनभने त्यो अदालती प्रक्रिया बहसको लागि पालो आउनु पऱ्यो, के पर्नु पऱ्यो, अङ्ग पुग्नु पऱ्यो, उहाँहरूको जवाफ आइपुग्नु पऱ्यो। त्यसको विपक्षी प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री कार्यालय होइन, त्यसपछि ट्राफिक काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, काठमाडौँ महानगरपालिका, यी तिनवटालाई विपक्षी बनाइएको छ त्यो मुद्दामा।
विपक्षी को को छन्?
त्यस कारणले उहाँहरूको अन्यायपूर्वक एउटा चाहिँ के अरे चाहिँ मनपरी आदेशको भरमा चाहिँ यो चाहिँ गर्ने जरिवाना, शास्ति। अब यति थोरै पार्किङ गर्न मिल्ने ठाउँ नि पार्किङै गर्नु हुँदैन, अपराध भयो पार्किङ गरेपछि। वीर हस्पिटलको अगाडि खाना पुर्याउन जानु पऱ्यो बिरामीलाई, त्यहाँ एकछिन रोक्दाखेरि के हुन्छ मोटरसाइकल?
होइन, यहाँ समस्या त यतिसम्म छ कि
तपाईँलाई भद्रकालीको मन्दिर अगाडि एकछिन पूजा गर्न जाँदाखेरि के अपराध हुन्छ?
त्यति मात्र होइन, वीर हस्पिटलमा तपाईँ उपचार गर्न जानुभयो भनेदेखि त्यहाँ कहिलेकाहीँ केही गर्नु परेन भने 20 रुपियाँको टिकटले पनि तपाईँको त्यो दिनको हुन चाहिँ त्यो 20 रुपियाँको टिकटको स्वास्थ्य सुविधा लिनलाई दिनभरि लाग्छ, तर अन्य थप औषधि किन्नु परेन, ल्याब टेस्ट गर्नु परेन भने 20 रुपियाँले तपाईँको पुग्यो। तर तपाईँको त्यो उपचार सिद्धिँदासम्म 8 घन्टा 7 घन्टा लागिसकेको हुन्छ नि, उता तपाईँको 2 दिनको कमाइ चाहिँ पार्किङ खर्चमा जान्छ।
जान्छ,
वीर हस्पिटलले पार्किङ व्यवस्था गरेको छैन। हेर्नुहोस् है, राज्य त हेर्नु जनता विरुद्ध यति क्रूर रूपमा लागेको छ, यस विरुद्ध प्रधानमन्त्री बालेन्द्र शाहको क्याबिनेट चाहिँ यति बढी अनुदार छन्, यद्यपि उहाँहरूको दोष पनि होइन, बिचरा हिजो उहाँहरूको बाबुबाजेले कहीँ कतै जसरी भए पनि अरबौँ करोडौँ रुपियाँ जम्मा गरिदिनु भएको रहेछ, उहाँहरूले त्यसको अख्तियारी प्राप्त गर्नुभयो।
छैन छैन छैन,
उहाँहरूलाई गरिबी, अभाव, रोग शोक, भोग, नेपाली जनताको चाहिँ वर्तमान अवस्था दुःख थाहा नभएको उपज पनि होला। मैले जोड्न चाहेको यद्यपि व्यक्तिको आयो सरकार भएन, तर राज्य त अविच्छिन्न उत्तराधिकारी हो नि। नेपाली समाजको अवस्था के छ, सामाजिक आर्थिक अवस्था के छ, यी कुराहरूलाई मूल्याङ्कन गर्नुपर्ने हो। गरिबी अहिले पनि तपाईँको दुई छाक खानकै लागि सङ्घर्ष गर्ने लाखौँ नेपालीहरू छन्, सीमित केही हजार रुपियाँ पैसा नभएर मृत्युवरण गर्ने अझै पनि छन्, जिल्ला अस्पतालको सामान्य उपचार सेवा समेत नपाएर मर्नेहरू छन्। यी जुन गणेश नेपालीले राज्यको त्यो बर्बर अपमान सहन सकेनन् र आत्महत्याको बाटो रोजे, त्यस पछाडि उनलाई त्यो उद्धार त गरिएन गरिएन, कैदीको रूपमा घचर्दै त्यो अवस्थामा ल्याइयो। उनका लागि घटनास्थलमा एम्बुलेन्स पनि पाएन। यो सरकारले जो घोषणा गर्छ नि हरेक नेपालीलाई सम्मानपूर्वक बाँच्ने हक छ, संवैधानिक हकको व्यवस्था हामी गर्छौँ भनेर, तर त कैदीको रूपमा ल्याइयो। यहाँ कहाँ लगियो उपचार गर्न? लानुपर्ने थियो विशेषज्ञ अस्पताल थियो नि किर्तिपुरमा, जलनको अस्पताल, तर वीर अस्पताल लगियो। किर्तिपुर गएको भएदेखि यो दुर्घटना दुःखद अवस्था आउँदैन थियो भन्ने पनि विवेचना गरिन्छ। यद्यपि वीर लगेर चाहिँ हत्यै गर्ने षड्यन्त्र यो राज्यले गर्यो भन्ने आलोचना पनि भएको छ। अब यो दुःखको घडीमा यसलाई राजनीतिक मुद्दा बनाउनुभन्दा पनि यसको वास्तविकता खोजेर भविष्यमा यस खालका दुर्घटना नदोहोरिउन् भन्ने पनि हो। मैले जोड्न चाहेको राज्य यसरी हिँडेको छ, कहीँ कतै युवाहरूको आशा पनि छ, कहीँ कतै यस्ता निराशा पनि छन्। तपाईँहरू भन्नुहुन्छ संविधानवादको कुरा, सबै संविधान र विधि कानुनलाई टेकेर हिँड्यो भनेदेखि अलि असहज पनि हुन्छ, किनभने सरकारै को गठनै असहज परिस्थितिमा भएको हो। यसलाई जसरी हुन्छ जे गरी हुन्छ तपाईँहरू जस्तो विज्ञहरूले पनि केही हदसम्म सम्झिदिनु पर्यो, बुझिदिनु पर्यो, सरकार पनि इमान्दार हुनु पर्यो र सुशासनका लागि चाहिँ कहीँ कतै आवश्यक पर्छ भने सम्झौता गरौँ। तर बालेन्द्र शाहले भने जस्तो मात्रै चाहिँ होइन, आफूहरूलाई अनुसन्धान नगर्ने, आफ्ना सांसदहरूलाई अनुसन्धान नगर्ने, आफ्ना मन्त्रीहरूलाई अनुसन्धान नगर्ने, सम्पत्तिको उनीहरूको वैधता स्रोतको सन्दर्भमा अन्यहरूलाई हिजोका सेना जसलाई जुन चाहिन्छ उनीहरूलाई त्यसको पनि अनुसन्धान नगर्ने, न्यायाधीश जो चाहिन्छ त्यसको पनि अनुसन्धान नगर्ने, अब पूर्व धनाढ्य शासकहरूको पनि अनुसन्धान नगर्ने। अनि यति भइसकेपछि उनीहरूलाई आफ्नो सत्ताको सुरक्षा यति भएपछि हुन्छ भन्ने लागेको थियो होला, तर यिनीहरूलाई यो पनि सोचे जस्तो भएन भन्ने एकाथरीले भन्छन्। तर तपाईँ भन्नुहुन्छ कसैलाई पनि गर्नु हुँदैन, जे जे गरिन्छ राज्यद्वारा स्थापित भएका अङ्गहरूले नै गर्नुपर्छ भन्नुहुन्छ। यसको सन्तुलन चाहिँ के हुन्छ त? मैले यही प्रश्न तपाईँलाई चारचोटि सोधिसकेँ।
ठिकै हो। यो तपाईँले राज्य भनेको एउटा चाहिँ अभिभावक हो कि संविधान कानुनले दिएको अधिकार प्रयोग गरेर नागरिकको प्रतिनिधिको रूपमा उसले काम गर्ने के अरे चाहिँ एउटा चाहिँ निर्वाचित स्वीकार्य एउटा विधिमा चल्ने कुरा हो नि। त्यसले तपाईँलाई कोहीलाई कोही नागरिक कोही समूहलाई चाहिँ दमन गर्ने, कसैलाई अधिकार दिने, कसैलाई नदिने, यसरी गर्न पाइन्न नि। यो राज्य तिमीहरूको मात्रै हो भन्न पाइँदैन कि, तिमीहरूको पनि हो, तिमीहरू अरू अरूको पनि हो, अथवा सबैको हो। अर्थात् धनीको मात्रै होइन, गरिबको पनि हो, मजदुरको पनि हो, किसानको पनि हो, राइडरको पनि हो, सबै हो नि, पेसाकर्मीको हो, पेसा व्यवसाय गर्ने सबैको हो नि। सबैलाई न्याय मात्रै होइन, समन्याय गर्नुपर्छ, सबैलाई समन्याय गर्नुपर्छ। यो राज्यले समन्याय बुझेन। अहिले बालेन सरकारको सरकारको टिमले न्याय र समन्याय भन्ने नै बुझे छैन।
बिचरा सांसदहरूको हविगत छ, उहाँहरूलाई पनि माफी दिउँ न बिचरा, अब कसरी जानुभयो के गरी जानुभयो, जसरी भए पनि भाइरल भइदियो हुनुपर्थ्यो।
होइन होइन, यो ट्राफिककै कुरा
भाइरल हुनका लागि उहाँहरूले जे सुकै पनि गर्नुभयो। एकजना सांसदले त आफ्नो बक्षस्थल देखाउनलाई देखाउँ देखाउँ भनेका तस्बिर समेत सार्वजनिक भएका छन् होइन। यस्ता यस्ता पृष्ठभूमिबाट आउनुभएको, अब भाइरलले नै भाइरलै हुनुपर्ने योग्यता थियो सांसद मन्त्री हुनलाई त्यस बेला राजसभाको, अब उहाँहरू भाइरल हुनलाई सक्षम हुनुभयो। जो जो भाइरल थिए, अब अहिले फेरि भाइरलकै चर्चा छ है। ज्ञानेन्द्र शाही यही पृष्ठभूमिबाट गएका संसदमा उनले कब्जा जमाएका छन्, अर्कोहरू चाहिँ फेरि यही पृष्ठभूमिबाट गएकाहरू अहिले आलोचित छन्। तर यद्यपि भाइरलकै अहिले जमाना पनि हो, यसलाई स्वीकार्ने या नकार्ने भविष्यले यसको फैसला गर्ला। एउटा प्रश्न पारिदिनुहोस् न, संविधान संशोधन कार्यदल जो छ नि बालेन्द्र शाहले गठन गरेका थिए असीम शाहको नेतृत्वमा, यो कार्यदलको चाहिँ प्रक्रियाबाट राजनीतिक दलहरू पछाडि हटे किन?
यो चाहिँ कस्तो थियो भने लाइसेन्स नभएको खलासीलाई गाडी दिएको थियो ड्राइभरले, त्यही गाडीमा दलहरू सवार थिए, उनीहरू त्यहाँ बस्नै हुँदैन थियो। मैले त पहिला पनि भने उहाँको डिपार्चरै मिल्दैन, असीम शाहलाई जुन बनाएछ त्यो डिपार्चरै मिल्दैन, न उसको विज्ञताले मिल्छ, न संविधानवादमा उहाँले काम गरेको छ, न केही हिसाबले उहाँको मिल्दैन, त्यो संयोजक बन्ने हिसाबको उहाँको त्यो मिल्दै मिल्दैन, अर्थात् डिपार्चर मिल्दैन। त्यसो भएर मैले उदाहरण दिएको चाहिँ लाइसेन्स पनि नभएको खलासीलाई ड्राइभरले गाडी दियो, त्यही गाडीमा दलहरू बसे, बस्नै नहुने बसे, पछि यसले त कहाँ लगेर हाल्छ भड्खाला भन्ने बुझिसकेपछि बिचबाट फट्ट हम्फाले फर्के, त्यति मात्रै हो। त्यो फर्किनै पर्थ्यो, त्यो सम्भव थिएन।
के कारणले पहिले चाहिँ के कारणले सवार भयो त? अनि अहिले के बुझ्यो त त्यस्तो भर्खर एउटा कुनै इन्डिकेटर हुनुपर्छ होला नि, अनि इन्डिकेटर के देखे त?
पहिला त्यही त पहिला सवार हुनु नै उहाँहरूको गल्ती कमजोरी थियो। इन्डिकेटर त जसलाई संविधानवाद थाहा छैन, जसलाई रुल अफ ल थाहा छैन, जसलाई यो देशको गणतन्त्र गणतान्त्रिक प्रणाली यो संविधानको लागि उहाँको योगदान छैन, कन्ट्रिब्युसन छैन, केही पनि छैन, के आधारले बालेन शाहले उहाँलाई चाहिँ नोमिनेट गर्नुभयो, गर्यो, उसले पत्यायो, भयो, पुग्यो, एक्सेप्टेड भयो त। त्यतिले गर्दा बालेन शाहले कसैले एक्सेप्टेड गर्नु मात्रै दलहरूले स्वीकार गर्नुको आधार हुन सक्दैन। संविधान निर्माण गर्ने दलहरूले बालेन शाहले त्यतिको आधारले, बालेन शाहले उहाँले टिका लगाइदिएको आधारले मात्रै स्वीकार गर्नुपर्ने आधारै छैन।
अब नेपाल त अस्थिरताको चक्रव्यूहमा फस्यो। इन्डियाले दलाई लामालाई पालेर राखेको छ, ज्ञानेन्द्र शाहलाई बेला बेलामा उसका चाहिने शङ्कराचार्य मार्फत उचालिरहेको छ। ज्ञानेन्द्रकी बुहारी हिमानीको लिगेसी या उनको सन्तानलाई यहाँ राजा बनाउन पाए आफ्नो स्वार्थ सिद्धि हुन्थ्यो भन्ने पनि होला। यद्यपि त्यो गर्न नसके पनि त्यसै मार्फत ऊ बार्गेनिङ गर्नलाई लगातार लागिरहेको छ। कहिले रविहरूलाई प्रयोग गर्छ भनिन्छ, कहिले अहिले बालेन शाहलाई प्रयोग गरो सीमाको सन्दर्भमा बोलाएर भन्ने कुरा पनि छ। अब कसैले भन्छन् हिजो शेरबहादुर थिए अमेरिकाले प्रयोग गर्ने, अहिले चिनमा कैदी भए शेरबहादुर भन्ने कुरासम्म जो बाहिर आएको छ। नेपाल यो अस्थिरताको भुमरीमा फस्यो। काङ्ग्रेस जस्तो पार्टी जो बदनामीको भारीले थिचिएको छ, त्यसका सभापति देश छोडेर भागे। सबभन्दा ठुलो पार्टी त त्यही हो नि त अहिले संसदमा प्रतिपक्ष। अनि यो अस्थिरतामा विदेशीले खेल्ने भए, यसर्थ सम्झौता गरिदियो। बालेन्द्र शाहका तमाम जे जति कमजोरी छन्, नालायकी छन्, असक्षमता छ, अपारदर्शिता छ, आफ्नालाई बचाउने विदेशीलाई के अरे विरोधीलाई साध्ने मात्रै यो पक्षपातीपूर्ण चाहिँ व्यवहार भयो जो भनिन्छ नि हिजोको प्रतिशोधपूर्ण भन्ने जे जति आरोप भए पनि नजरअन्दाज गरिदिउँ 5 वर्ष, किन भन्ने
मसँग यहाँ एउटा पछाडि नै एउटा किताब होला, तपाईँले त्यहाँबाट हेर्नुभयो भने पनि देखिन्छ, यता छ कि यता म आउँदैछु।
उथल पुथलका 2 दशक।
यहाँ पछाडि एउटा किताब छ, mechanisation of R in translation of Nepal भन्ने यहाँ इङ्ग्लिसको एउटा यत्रो यत्रो मोटो किताब छ। त्यो चाहिँ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्तले लेख्नुभएको किताब हो। अर्थात् त्यो किताबमा के लेख्नु भएको छ भने उहाँले एकदम रिसर्च बेसमा लेख्नु भएको छ र रले भारतीय जासुसी एजेन्सी रले नेपालमा के कस्ता घटनाहरू घटायो, राजनीतिक उथलपथलमा के कस्तो रोल खेल्यो, इन्डियनहरूको हित र नेपाललाई बर्बाद बनाउन के कस्तो रले भूमिका खेल्यो के कस्ता चाहिँ हरकतहरू गर्यो भन्ने कुरा त्यो किताबमा लेखेको छ। अर्थात् तपाईँले भने जस्तो इन्डियाले त खेलिरहन्छ नि, यो देशलाई कसरी हुन्छ अस्थिर बनाऊ, यसलाई चाहिँ डिपेन्डेन्सी हाई बनाऊ, इन्डियासँग मात्रै डिपेन्डेन्सी बढाउँ। 1950 को सन्धि जुन 10 धारामा लेखिया सन्धिमा, त्यसको सन्धिको दफा 5, दफा 6, 7 यी सबै हेर्ने हो भने नेपाललाई सबै हिसाबमा डोमिनेट गरेको छ नि। हतियार किन्नु पर्यो विदेशबाट, कहीँबाट इन्डियाको स्वीकृति चाहिन्छ, ठुला ठुला ठेक्का लगाउनु पर्यो, इन्डियालाई सोध्नुपर्छ, दिनुपर्छ।
इन्डियालाई दिनुपर्छ, कहाँ सोधेर भयो?
इन्डिया अनि इन्डियनहरूको यहाँ एक्सिस, इक्वल एक्सिस, समान अधिकार, समान ऊ
उसका 1.5 अर्ब जनतालाई पनि नेपालले पाल्नुपर्ने।
1.5 अरब जनतालाई छ, हाम्रो 3 करोड चाहनुहुन्छ। अब 1.5 अरब र तपाईँको चाहिँ 3 करोडलाई समान हुन्छ? यो त equal for equal, unequal for unequal भन्ने जुन चाहिँ अरिस्टोटलको इक्वालिटी प्रिन्सिपलको विरुद्ध भयो नि।
त्यही त हिजो तपाईँको मोहन शमशेर र त्रिभुवनले देशलाई त्यो बर्खालोमा हालिदिए सन्धि गरेर। त्यस पछाडि कैयौँ राजा आए, कैयौँ प्रधानमन्त्री आए, कैयौँ मन्त्री आए, यस्तै प्रवचन लगाएरै आफ्नो शासनकाल अन्त्य गरे। पञ्चायतको 30 वर्ष त तपाईँको संविधान नै मुखैमा बोकेर कहीँ कतै स्वतन्त्रता थिएन नि, न दल थिए न विरोधी थिए, आफू मात्र एक छत्र शासन गर्दा समेत यी कुराहरूलाई सुधारिएन। अहिले गणतन्त्र आइसके पछाडि कहीँ कतै सुधार्नको लागि संविधान संशोधनै गरेर नक्सा सुधार्नेदेखि लिएर भारतका इच्छा विपरीतको चाहिँ एक मधेस एक प्रदेशको उसको दबाबलाई समेत खारेज गरेर एक तहको राष्ट्रियतालाई जोगाउने प्रयासको सुरुवात भएको त देखिन्छ। तर पनि कहीँ कतै भारतले यो म सघाइदिन्छु भन्ने लालच देखाएको कारणले गर्दा कोही नेता कुनै दल बिके कि भन्ने आरोप पनि छ, होइन र?
होइन, बिल्कुल हो। यो तपाईँले भने जस्तो तपाईँको 72 सालको संविधान बन्ने बेलामा
होइन, यसकारण भारतको दबाब प्रभाव स्वार्थ त कैयौँ हुन्छन्। अब के गर्ने तब? नेपाल सरकारले सडक बनायो, भारतीय डाकाहरू त्यो बाटो हिँडे भनेदेखि त्यो प्रधानमन्त्री मिलेको रहेछ त्यो डाकामा भन्न त मिलेन होला नि।
मिलेन।
माओवादीले गणतन्त्रको लागि जनयुद्ध गर्यो, भारतको त्यसमा त्यसलाई चाहिँ कहीँ कतै स्वार्थ थियो अरे उदाहरणको लागि भने माओवादी र भारत त मिलेको कुरो भएन नि। हिजो चाहिँ प्रजातन्त्र ल्याउनको लागि दलहरू आफ्नो बाटोमा बहुदलीय प्रजातन्त्रको लागि लडे, त्यसमा भारतको स्वार्थ थियो होला भन्दैमा दलहरू भारतका थिए भन्ने त मिलेन होला नि त, होइन र?
ठिकै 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 हो। यो
अब यो सडकमा कति डाका चोर हिँडे होला नि, यो बाटो बनाउने अपराधी हो त, डाका हो त, या त्यो डाकासँग यो बाटो बनाउने सरकार या स्थानीय सरकारको मिलेमतो भन्न सकिएला त, होइन नि। तर सत्य कुरा के हो भने हरेक शक्तिले आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर विदेशीसँग डिल गर्न सक्नु पर्थ्यो, व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिन सक्नु पर्थ्यो, तर त्यो भएन। नभएको कारणले गर्दाखेरि कालाधन यहाँ छ भन्ने छ क्या अझै पनि केही व्यक्तिहरूसँग। कसैले सम्पत्ति कमाए, कसैले कमिसन लिए, कसैले भ्रष्टाचार गरे, कसैले राष्ट्रघात गरे, कसैले छोराछोरी स्कलरसिपमा पढाए, कसैले तपाईँले भन्नुभयो दरबारमा त त्यो कमिसनको लागि लडाइँ हुन्थ्यो अरे त, कुन भाइले लिने कमिसन, अनि त्यो भाइ मिलाएर सेनासम्म जान्थ्यो अरे, अनि त्यो सेनासँग पनि मिलाउन सक्यो भने नेतासम्म आउँथ्यो अरे, अनि त्यो कालोधनको स्रोत त्यसरी आएको आशंका गरिन्छ क्या। एउटा उदाहरण दिएँ।
तपाईँले दरबारको भन्नुभयो, दरबारमा त कस्तो थियो भने मेरो एकजना तपाईँको कर्नेल हुनुहुन्थ्यो, दरबारमा काम गर्ने कर्नेल हुनुहुन्थ्यो। कस्तो रहेछ भने एक दिन दरबारमा चाहिँ एउटा सानो राजकुमार, अब 6-7 वर्षको राजकुमार, अनि त्यो टोपी झिक्दिएर चाहिँ ल त आउट, गेट आउट भनेर चाहिँ भन्यो उसलाई, केमा खेलौनामा वा केमा रिस उठ्यो, टोपी झिक्दिएर ओभर। अनि त्यतिको आधारमा उसलाई चाहिँ त्यो घटुवा गर्ने भनेर आदेश पनि दिएर रहेछ दरबारले, पदै घटुवा। बच्चालाई एउटा खेलौनाको रिसले टोपी झिक्दियो।
त्यस्तो सेनाले राष्ट्रको सुरक्षा गर्ने अरे,
त्यस्तो पनि थियो दरबारी
होइन? सेना पनि त त्यही हो नि त, हाम्रो सिमानाको सार्वभौमिकताको सुरक्षा गर्ने दायित्व त त्यही सेनाले लिएको हो नि त।
हो। त अर्थात् त्यस्तो स्कुलिङबाट आएको, त्यस्तो हुर्काइबाट आएको, त्यस्तो अभ्यास संस्कृति भएको सेनाले नेपालको पुरै सिमाना, स्वाधीनता, स्वतन्त्रता, सबै अखण्डता, सबैको नेपाली हित पुरै गर्ला, पुरै बचाइदेला भन्ने चाहिँ अब तपाईँलाई कल्पना मात्रै हो।
अखण्डता
किनभने भदौ 24 गते एउटा चाहिँ सिंहदरबारको गेटबाट चाहिँ गेट सिंहदरबार जलाउन नसक्ने सेनाले सिङ्गो नेपाल जोगाइदेला भन्ने चाहिँ अब शङ्काको घेरामा छ, पत्याउन गाह्रै छ। अब तर पनि जहाँसम्म इन्डियाको कुरा छ, अब इन्डियाको विविधता धेरै कुरा इन्डियासँग हाम्रो गाँसिन्छ, भूगोल, त्यसको तपाईँको सीमा, हाम्रो व्यापार, हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो व्यापार, हाम्रो ऐतिहासिक धार्मिक सामाजिक सम्बन्धहरू, आर्थिक सम्बन्धहरू सबै इन्डियासँग मूलत धेरै गाँसिया छ। त्यो कारणले उसँग हाम्रो द्वन्द्व पनि इतिहासदेखि नै छ, अहिले पनि छ, भोलि पनि रहनेछ। अब द्वन्द्वको बिचमा पनि उसँग सहकार्य चाहिँ गर्नु हिजो पनि जरुरी थियो, आज पनि जरुरी छ, भोलि पनि हुनेछ। किनभने त्यो भूगोलले नै हामीलाई बाध्यता बनायो नि।
सहकार्यको त विकल्प छैन। यसको अर्थ लम्पसार पर्ने र राष्ट्रघात गर्ने भन्ने त होइन नि त।
अनि हामीसँग समुद्र छ र भने होइन होइन होइन, हामीसँग समुद्र सी एक्सेस छैन। समुद्रमा जाने बाटै नभएपछि त अन्य विभिन्न बहुराष्ट्रिय देशहरूमा जाने हाम्रो बाटो हामीलाई गाह्रो पार्छ। अब उसले दिए अनुसार, उसले सहयोग गरे अनुसार मात्रै कलकत्ताबाट हामीले सामान ढुवानीहरू गरिरहेका छौँ। त्यो कारणले पनि उसको डोमिनेसन यहाँ भएको छ। अब पेट्रोलियम पदार्थ मात्रै पनि तपाईँले आइओसी इन्डियन ओइल कर्पोरेसनबाट मात्रै हामीले लिइरहेका छौँ, अन्तबाट लिन मिलेकै छैन। एउटा नाकाबन्दीको बेला केपी ओलीको नाकाबन्दी, संविधानको उसमा चाहिँ नाकाबन्दीको बेलामा 125 दिने नाकाबन्दी बेलामा चाइनाबाट यता रसुवा भएर पनि केही 2-400 2-4 हजार ट्याङ्कर चाहिँ आएको थियो।
ट्याङ्कर तेल आयो,
त्यसले त पुग्ने होइन, त्यो त एकछिन स्थायी पनि भएन होइन, त्यो किनभने बाटै गाह्रो छ नि।
त्यो स्थायी पनि भएन होइन, अस्थायी भयो, अहिले अन्त्य पनि भयो, अहिले सुचारू छैन। अब तपाईँले केपी ओलीको नाम पनि लिनुभयो, बालेन्द्र शाहको त हामी विषयमा चर्चा गर्दै आएका छौँ। एकजना चौधरी थरका डिएसपीले विद्यालयका विद्यार्थीहरूका माझमा अभिव्यक्ति दिँदै गर्दाखेरि भनेको भिडियो अहिले भाइरल छ। हामी कसैको पनि प्रहरी होइनौँ, हामी नेपाल प्रहरी हौँ, नेपाली जनताको प्रहरी हौँ, बालनको हामी प्रहरी होइनौँ, हामी त्यो प्रहरी हौँ। सरकारले दिएको आदेश पालना गर्दा केपी ओलीलाई पनि पक्रिएका प्रहरी हौँ भनेछन् ती चौधरी थरका डिएसपीले। त्यसकारण उनलाई जिम्मेवारीबाट हटाइएछ, स्पष्टीकरण लिइएछ, के भन्नुहुन्छ?
होइन, यो त अघि नै भन्यो त, यो अराजक फन्टुस फटाहरूको सरकार हो, गैर संवैधानिक गैर कानुनी आदेश दिने सरकार हो। यस्तो सरकारले कहाँ कतिखेर गर्छ, के कसलाई के गर्छ, कसलाई के आरोपमा निकाल्छ, कसलाई कतिखेर थुन्छ, कसलाई कतिखेर जेल हाल्छ भन्ने थाहै हुँदैन। भोलि म यसरी सरकारको विरुद्ध मुद्दा हालिरहेको छु सर्वोच्च अदालतमा, सम्पत्ति आयोग खारेज गर्नेमा म लडिरहेको छु, अरू पनि मुद्दा आउँछन्, म लड्छु, मलाई नै के कुनै आरोपमा थुनिदिन सक्छ।
अहिले तपाईँलाई यत्रोहरूले सर तपाईँलाई
सक्छ। त्यस कारणले यो अनुमान योग्य शासन नहुँदाखेरि, कानुनविहीनता हुँदाखेरि, दण्डविहीनताको शासन हुँदाखेरि, अराजक सत्ता हुँदाखेरि जे पनि गर्न सक्छ। तर त्यो प्रहरीले जुन बोल्नु भएको थियो नि, त्यो रियल कुरा हो, सम्मानयोग्य कुरा हो, वास्तविक कुरा हो नि। उहाँ त देशको प्रहरी हो नि। संविधान कानुन अनुसार ऊ चल्नुपर्छ, चेन अफ कमान्डमा ऊ चल्नुपर्छ, माथिको आदेश अनुसार सिस्टमेटिक आएको आदेश है, जे पनि आदेश होइन, सिस्टमेटिक अर्डरमा आएको कानुनी विधिमा आएको अर्डर चाहिँ उसले पालना गर्नुपर्छ। बाँकी उसलाई कसैले चिन्नु पर्दैन नि। त्यसो भए त बाटोमा चाहिँ कुन गाडी झन्डावाल छ, कुन गाडी टाई लगाएको छ, कुन गाडी सचिवको हो, कुन गाडी मन्त्रीको हो, कुन गाडी नेताको भन्दै ट्राफिकले लाइसेन्स लिने हो र? उसले त गल्ती हेर्ने होला, उसले त कानुन उल्लङ्घन भएको छ कि छैन त्यो हेर्ने होला। मुद्दा अभियोजन गर्दाखेरि
तर यसो भन्दै गर्दाखेरि पोलिटिकल विषयमा प्रहरी प्रवेश गर्नलाई घटाउनु चाहिँ पर्छ है, र चेन अफ कमान्डलाई चाहिँ मान्नुपर्छ भन्ने तपाईँको भनाइको सार रह्यो होइन?
होइन, त्यो त पुरै हो नि त। तपाईँलाई चेन अफ कमान्डमा गर्नु पऱ्यो। संविधान कानुनको दायरा प्रहरी ऐनले जे जे दिएको छ उसलाई जे जे एउटा चाहिँ स्थापित अभ्यास छ त्यही अनुसार चल्नुपर्छ, चलि पनि रहेको छ। अब यद्यपि यदा कदा काहीँ इररहरू, काहीँ दुष्कृतिहरू, काहीँ फटाइहरू जहाँ पनि हुन्छन् नि।
अब सर अन्तिममा त प्रश्न पारिदिनुहोस् न, तपाईँले अघि नाम पनि लिनुभयो यो सम्पति छानबिन आयोगको चाहिँ खारेजीको सन्दर्भमा परेको रिटको विषयमा जसरी सर्वोच्च अदालतबाट अन्तिम आदेश आयो नि तत्कालका लागि, त्यो एक त संवैधानिक आयोगमा के अरे संवैधानिक इजलासमा जान्छ कि जाँदैन, किनभने संविधान र कानुनसँग त्यो एकदमै प्रत्यक्ष जोडिएको एमिकस क्युरीको सन्दर्भ पनि यहाँले ल्याइसक्नु नै भयो। हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, लामो भलाकुसारीमा यहाँको साथ रह्यो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।